म अहिले 67 वर्ष पुरा गरेर 68 वर्षमा लाग्दैछु। मैले चेतनालाई थाहा पाउँदाखेरि ठुला ठुला जङ्गलहरू हुने, जङ्गलमा हात्तीहरू हुने र हाम्रो नजिक भनेको भारतको आसामतिर हात्ती लाग्ने, हात्तीले मान्छे मार्ने, त्यहाँ उत्पादनहरूलाई नष्ट गर्ने, घरहरू भत्काउने गर्थ्यो भन्ने कथाको रूपबाट सुनिन्छ। अहिले यस्तो कुनै टेलिभिजनमा यस्ता जनावरहरू, जङ्गली जनावरहरू हेर्ने, देख्ने, बुझ्ने केही पनि पाइँदैन। त्यो कथा सुन्दाखेरि ननिदाएको बच्चाहरूलाई निदाउने आनन्द दिने गरी बुबा आमाले पनि त्यो प्रयोग गरेको मलाई याद हुन्छ। त्यस्तो कस्तो हुन्थ्यो होला भन्ने ठान्दै जाने क्रममा अब अहिले यो उमेर पुग्दाखेरि गएका करिब करिब 20-22 वर्षदेखि मात्रै मलाई लाग्छ हात्तीहरू यहाँ देखा पर्न थाल्ने मात्रै होइन, त्यसको प्रकोपहरू बढ्न थाल्यो अथवा हात्तीसँग मानवको द्वन्द्व बढ्न थाल्यो र मानवको जीवनलाई एउटा प्रभावकारी ढङ्गबाट असर गर्ने गरी हात्तीहरूको आउजाउहरू हुन थाल्यो। त्यो क्रममा अब हामी पूर्वका बासिन्दाहरू, त्यसमा पनि अब मेची नगरको उत्तरतिर बाहुनडाँगीको यही हामी बसेको छेउछाउबाटै हात्तीहरू प्रवेश गर्ने र त्यो हात्ती यहाँ हिँड्ने हुँदाखेरि हात्ती लेदा, हात्ती किल्ला, हात्ती के भन्ने हात्तीका नामबाट विगत पहिला पहिला पनि हात्तीको क्षेत्र हो भनेर बुझिएको र यो ठाउँमा हात्ती प्रवेश गरेर यहाँ केही दुःख दिने, मान्छे मार्ने आदि कुराहरू सुरु भयो। त्यसैले सबैको ध्यान यो हात्तीलाई कसरी नियन्त्रण गर्न सकिन्छ, हिजो रमाइलो कथाको रूपबाट सुनेको हात्ती त डरलाग्दो हुँदो रहेछ भन्ने कुराहरू बढ्दै जाँदाखेरि आज अघि पनि हाम्रो सायद उज्यालो नेपालको अध्यक्ष पनि हुनुहुन्छ रमेश थापाजी, यस क्षेत्रमा लामो समय बिताउनु भएकोले धेरै कुरा राखिसक्नु भएको छ। उहाँले भने जस्तै अब यो हात्ती नियन्त्रणका निकै अभियानहरू चले। म पनि आजभन्दा 15 वर्ष करिब 20 वर्षै भयो होला, सुरु सुरुमा यो विद्युतीय तारबाट चाहिँ हात्ती बार्न सकिन्छ, त्यो काम चाहिँ बाहुनडाँगीमा भइरहेको छ, विभिन्न ठाउँबाट बजेट टेक्नोलोजीहरू ल्याएर काम हुँदैछ भनेपछि त्यो हेर्न आएको थिएँ। त्यो हेर्दाखेरि त्यसको करेन्ट थाहा पाएर उसले त्यसलाई छुँदैन र छोइहाल्यो भने आउन सक्दैन भन्ने प्रभावकारी उपायकै रूपबाट त्यो देखिएको थियो। तर त्यो पनि समयक्रममा हात्तीको चेतनाले, उसको आवश्यकताले त्यो प्रभावकारी हुन सकेन भने हाम्रो सतर्कताको अभावमा, जनताको प्रयत्नको अभावमा, यो हामीले बस्ने उपाय हो भनेर त्यसलाई सुरक्षा गर्ने कुराको कमीमा धेरै कुराले गर्दाखेरि त्यो क्रमशः प्रभावकारी हुन छाड्यो।
प्रहरी हात्ती आउँदाखेरि प्रहरी कहिले जाँदैन, त्यो कुरा मेन बुझिदिनुहोस्। यो बोर्डरमा बसेका प्रहरीहरू हात्ती त्यो टुङमा उहाँहरू बस्दै गर्दाखेरि तलबाट हात्ती जाँदा पनि उहाँहरू निस्किनुहुन्न, किनभने उहाँहरूलाई त्यो विषयमा ज्ञान छैन हात्तीको विषयमा, होइन। र यहाँबाट प्रहरी कुनै पनि हात्ती आउँदाखेरि चाहिँ उहाँहरू कहिलेकाहीँ बाटोमा भेट भइहाल्यो भने उहाँहरूले सघाउनुहुन्छ, हिँड्नुहुन्छ, होइन। तर हात्ती खेदाउनकै लागि भनेर उहाँहरू निस्किनुहुन्न। र मेन कुरो यो आरोप आउँदै गर्दाखेरि हामीले यस्ता यो दुई नम्बरी गर्ने, यो मालपारी तार्ने काम कहीँबाट गरेको या कहीँबाट जासुस पाउनुभएको कसैले थाहा पाउनु भयो भने सिधै कहाँनिर कारवाही गर्दा हुन्छ, फेसबुकमा सामाजिक सञ्जालमा हाल्न सक्नुहुन्छ, हाल्दा हुन्छ। किनभने यो कुराहरू हामीले गरेका छैनौँ, किनभने म संयोजक हो यो टिमको र मैले यो सबै हेर्नुपर्ने भएकोले यो मैले पनि यो कहीँबाट यस्ता भएका छन् कि भनेर, किनभने हल्ला त चल्छ नि त, अनेक थरीको हल्ला चल्छ, आरोप लगाइन्छन् मान्छे, अब पैसा नखाइकन पैसा खायो भनेर आरोप लगाइरहेछ। अब त्यो कुराले गर्दाखेरि यो कुराहरूको विषयमा चाहिँ हामी एकदम क्लियर छौँ र यस्ता कामहरू हामीबाट हुँदैन। र हिजो मात्रै पनि एकजना के गरेको म भरतपुरबाट हराइरहनु भएको व्यक्तिलाई चाहिँ यहाँ लास्ट लोकेसन बाहुनडाँगी भनेपछि हामीलाई आरआरबीलाई खबर गर्न आउनुभयो। र मलाई चाहिँ के लाग्छ भने यो पनि हाम्रो एक स्टेप हामी माथि चढेको म मान्छु, किनभने उहाँहरूले हिजोसम्म हामीलाई चिन्नुहुन्न थियो, आज खोज्दै आउँदै हुन्छ, केही न केही गर्दै रहेछौँ, समाज परिवर्तनमा केही न केही भूमिका हाम्रो पनि रहेछ भन्ने कुरा चाहिँ अहिले महसुस भयो।
नाम चाहिँ रमेश थापा हो। मेरो घर बर्दिया ठाकुरद्वारा भन्ने ठाउँमा छ। म चाहिँ पहिला नेपाल सरकारको कर्मचारी हो। म बर्दिया राष्ट्रिय निकुञ्जमा सुपरभाइजर भएर रिटायर भएको हो। 36 वर्ष नेपाल सरकारको काम गरेँ। अहिले म चाहिँ रिटायर भएको 7 वर्ष जति भयो। र रिटायर भइसकेपछि यही मानव वन्यजन्तु सहअस्तित्वको क्षेत्रमा विभिन्न सरकारी निकायहरूसँग समन्वय गरेर काम गर्ने कामहरूमा लागेका छौँ। यही क्रममा अब यो चाहिँ बर्दियामा हामीले मानव हात्ती द्वन्द्व न्यूनीकरणको लागि केही कामहरू सुरु गरेका थियौँ र झापा र बर्दियाको यो चाहिँ हात्तीको दृष्टिकोणले हेर्दाखेरि समस्या लगभग उस्तै खालको छ। बर्दियामा पनि धेरै हात्तीहरू ओहोरदोहोर गर्छन्, झापामा पनि ओहोरदोहोर गर्छन्। तर अब बर्दियामा चाहिँ जङ्गल भएका कारणले यहाँको जस्तो आबादी जग्गाबाट हिँड्नु पर्दैन। अब यहाँ चाहिँ जङ्गल नभएका कारणले आबादी गाउँ बस्तीबाट पनि हात्ती हिँड्ने र खास गरिकन अब हामीले चाहिँ उता बर्दियातिर मानव हात्ती सह अस्तित्व भनेर काम सुरु गऱ्यौँ र त्यहाँ हात्ती मेरो साथी भन्ने अभियान सुरु गरेका छौँ। त्यो हात्ती मेरो साथी अभियानको मुख्य मकसद के छ भनेदेखि अब हात्ती हामी यो ठाउँमा आउनुभन्दा पहिलेदेखिबाट आयो, उसका आफ्ना मौलिक बाटाहरू छन्, ओहोरदोहोर गर्ने त्यसका चाहिँ पुर्खाले प्रयोग गरेका बाटाहरू अहिलेका हात्तीहरूले पनि प्रयोग गरिरहेका छन्। त्यस क्रममा अब कहिलेकाहीँ हात्ती आउने बाटोहरू हाम्रो चाहिँ जुन बिच गाउँ छ त्यो हात्तीको पुरानो बाटो हुनसक्छ। त्यो हात्ती आएको बेलामा हामीले चाहिँ डिस्टर्ब गऱ्यौँ भने हात्ती बिच्किने, मान्छेलाई आक्रमण गर्ने, घर भत्काउने पनि गर्न सक्छ। तर हात्तीलाई चाहिँ हामीले डिस्टर्ब नगरिकन स्वतन्त्र छोडिदियौँ भने आफ्नो बाटो जान्छ। यो के छ भने यो आरआरटीको चाहिँ हामीले यो कन्सेप्ट नेपालमा चोरी शिकार नियन्त्रण युवा परिचालन अभियान भनेर हामीले सुरु गऱ्यौँ होइन। त्यसमा चाहिँ राष्ट्रिय निकुञ्ज वरिपरिका मध्यवर्ती क्षेत्रमा बस्ने र यो चाहिँ वन्यजन्तु ओहोरदोहोर गर्ने क्षेत्रका चाहिँ युवाहरूलाई हामीले सङ्गठित गरेका थियौँ। र त्यसमा चाहिँ हाम्रो कन्सेप्ट के थियो भनेदेखि वन्यजन्तुहरूको चोरी शिकार भइराखेको छ, मानव वन्यजन्तु द्वन्द्वहरू भइराखेको छ, त्यसलाई नियन्त्रण गर्नका लागि नेपाल सरकारले सरकारी कर्मचारीहरू परिचालन गरेको छ। तर सरकारी कर्मचारीहरूबाट मात्रै काम गर्दाखेरि त्यसमा प्रभावकारिता आएन, किनभने सरकारले कर्मचारीहरूलाई खटाउँछ, कोहीलाई कोही 6 महिनामा, कोही 1 वर्षमा सोरुवा हुन्छन्, जान्छन्। अनि सरकारी कर्मचारीहरूलाई पनि सही ढङ्गले काम गर्ने जिम्मेवार बनाउनको लागि स्थानीय समुदायको सक्रिय सहभागिता आवश्यक पर्छ। र त्यसमा पनि बढी रूपमा हामीले युवालाई चाहिँ किन परिचालन गऱ्यौँ भने आजका युवाहरू भोलिका जनप्रतिनिधिहरू, मेयर हुने, माननीय मन्त्रीहरू हुने, अनि त्यहाँदेखि उता प्रशासनतिर चाहिँ उच्च पदमा जाने, शिक्षक हुने, गाउँको गण्यमान्य हुने नै युवाहरू भएको हुनाले युवाहरूमा पहिला शिक्षा सम्बन्धी यो संरक्षण सम्बन्धी सकारात्मक भावनाको विकास गर्ने, त्यसपछि उहाँहरूले आफ्नो पहिला गाउँ गर्नुहुन्छ, समाज गर्नुहुन्छ, अनि पुरै मध्यवर्ती क्षेत्रमा चाहिँ सचेतना अभिवृद्धि गरेर वन्यजन्तुको चोरी शिकार नियन्त्रण गरिसकेपछि अनि उहाँहरूले चाहिँ त्यसको सन्देश अन्यत्र पनि दिनुहुन्छ। र त्यही चाहिँ हाम्रो सिकाइ हामीले चाहिँ हस्तान्तरण गर्दै आरआरटीलाई सुरुमा चाहिँ ऱ्यापिड रेस्पोन्स टिम हो, उहाँहरू चाहिँ सुरुमा भोलिन्टियरली नै लाग्नुहुन्छ, यो भोलिन्टियरी काम नै हो, किनभने उहाँहरूले पहिलेदेखिबाट गर्दै आएको काम हात्ती खेद्ने काम चाहिँ त अब यहाँ त धेरै पुरानो काम हो, तर त्यसलाई अलिकति व्यवस्थित गर्नको लागि, व्यवस्थित भन्नाले अब हात्ती आएको सूचना पाउने एउटा कुरा, आफूले पाएको सूचना अरू सबैलाई प्रवाह गर्ने दोस्रो कुरो, तेस्रो कुरा आफू पनि सुरक्षित रहने अनि आफ्नो सम्पत्ति पनि सुरक्षा गर्नका लागि कस्तो उपायहरू अवलम्बन गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिने। र त्यो चाहिँ यो पुस्ताले, अहिलेको पुस्ताले जुन लागिरहनु भएको छ, अहिले चाहिँ भनौँ त्यही 35-40 वर्ष उमेर समूहका चाहिँ सम्मका चाहिँ साथीहरू लागिराख्नु भएको छ, उहाँहरूले फेरि अब आफ्ना चाहिँ अनुयायीहरू जन्माउनु पऱ्यो, नयाँ युवाहरू जन्माउनु पऱ्यो, उहाँहरू चाहिँ ठाउँ छोडेपछि नयाँ युवाले गर्ने र त्यसमा चाहिँ यो चाहिँ भोलिन्टियरी नै काम हो र आफ्नो लागि हो, आफ्नो समाजको लागि हो। त्यस कारणले चाहिँ अब यसमा हामीले गर्ने अथवा हामीले गर्न सक्ने भनेको सरकारले अथवा चाहिँ अरू सहयोगी संस्थाहरूले गर्ने भनेको उहाँहरूको क्षमता विकासको लागि सहयोग गर्ने, उहाँहरूलाई आवश्यक पर्ने अब यो चाहिँ नभई नहुने चिजहरू जस्तो हामीले चाहिँ ऱ्यापिड रेस्पोन्स टिममा चाहिँ तालिम गरिसकेपछि उहाँहरूलाई चाहिँ दुईवटा कुरा भन्छौँ। एउटा कुरा चाहिँ राति तपाईँ बाहिर निस्किने बेला कमसेकम 500 मिटरसम्मदेखि नै टर्च हुनुपर्छ है तपाईँसँग, त्यो टर्च मात्रै लिएर मात्रै निस्कनुहोस् भन्छौँ एउटा कुरा। अर्को कुरा के भन्छौँ भनेदेखि तपाईँहरूले तपाईँभन्दा पहिला आफ्नो घरभित्रको मान्छे, छिमेकका मान्छेहरूलाई चाहिँ सुरक्षित राख्नुहोस्, त्यसपछि आफू सुरक्षित हुन पनि त्यहीँ ध्यान दिनुहोस्। किनभनेदेखि त्यो हात्ती त थाहै हुँदैन, यता एउटा हात्ती हुन्छ, त्यो हात्तीलाई खेदाउनु भयो भने पछाडिको अर्को हात्तीले आएर पनि आक्रमण गर्न सक्छ। यी कुराहरूको बारेमा जानकारी दिइसकेपछि अब यो चाहिँ लाग्दै गरेपछि, काम गर्दै गरेपछि अनि फेरि मान्छेहरूमा एक किसिमको त्यसप्रति नै समर्पणको भावना पनि हुँदो रहेछ। अब हाम्रो चाहिँ आरआरटी, यहाँको आरआरटीले पनि जुन किसिमले काम गर्नुभएको छ, उहाँहरूको चाहिँ आफ्नै मोटरसाइकल प्रयोग गर्नुहुन्छ, आफ्नै पेट्रोल प्रयोग गर्नुहुन्छ, काम गरिराख्नु भएको छ, उहाँलाई त्यसमा पनि सन्तुष्टि छ। फेरि अब अहिले चाहिँ अब स्थानीय बासिन्दाहरूको भरोसा भनेको पनि फेरि आरआरटी नै छ, उहाँहरू केही पऱ्यो भने आरआरटीलाई भन्नुहुन्छ। त्यसो भएको हुनाले अब यो एउटा अभियानको रूपमा, किनभने सरकारी कर्मचारी त अब जनताले राज्यलाई कर तिर्छन् अनि राज्यले विशेष केही सेवा सुविधा दिएर कर्मचारीलाई खटाउने हो। राज्यले आज आइज भनेपछि आउने, भोलि जा भनेपछि जाने हो, कर्मचारीहरू चाहिँ आउने जाने भइरहन्छ। तर यहाँको चाहिँ वन्यजन्तु भनौँ अथवा यहाँको समस्या त यहाँ रहिरहने हो।
त्यो वन्यजन्तुको बारेमा, यहाँको समस्याको बारेमा, यहाँका चाहिँ।